म त लाउने हो।
हामीले नामको कथा भनेका हौँ यसपालि, बसन्तको कथा आउन बाँकी छ।
I think यो फिल्म चाहिँ, यो मुभी चाहिँ रिलिज भइसकेको धेरै वर्षपछि पनि कुरा हुने प्रोजेक्ट बन्छ होला।
नामभन्दा चाहिँ काम नै ठुलो कुरा हो र जातभन्दा पनि काम ठुलो कुरा हो।
स्वस्तिमाजी, तपाईँलाई कङ्ग्रेचुलेसन, एकदम बधाई छ। प्रकाश सपुतसँग चाहिँ जोडीको रूपमा तपाईँ जम्दै हुनुहुन्छ होइन, कतिको सन्तुष्ट कतिको हुनुहुन्छ बसन्तमा अब खेल्दै हुनुहुन्छ हजुर होइन?
हजुर, सन्तुष्ट भएर नै काम गर्न लागेको। र अघि मैले अगाडि भने जस्तै कस्तो हुन्छ भन्दाखेरि अब फिल्म नबनुन्जेलसम्म त एक हिसाबले मलाई पनि एज एन एक्टर थाहा हुँदैन कस्तो फिल्म बन्छ भनेर, तर कति ठाउँमा चाहिँ हामीले स्क्रिप्ट पढिराख्दाखेरि, नरेसन सुनिराख्दाखेरि चाहिँ एक हिसाबको पिक्चराइजेसन हुन्छ होइन। तर अब अघि पनि मैले भनिहालेँ, उहाँ चाहिँ यस्तो मेकर हुन्छ जसलाई चाहिँ म I can trust blindly, र एज एन एक्टर पनि म एकदमै सरेन्डर गर्न सक्ने मान्छे हो। सो होपफुली राम्रो हुन्छ होला।
तपाईँले चाहिँ पहिले नै सोचिसक्नु भएको रहेछ कि उहाँले चाहिँ पहिलेदेखि नै उहाँसँग काम गर्न पाए हुन्थ्यो, सहकार्य गर्न पाए हुन्थ्यो, पहिले नै सोच्नु भएको रहेछ।
हो?
तपाईँको सोच मलाई कसरी थाहा हुन्छ?
होइन, तपाईँको सोचले भने तपाईँले चाहिँ मलाई पहिल्यै राख्नु खोज्नु भएको थियो भन्नुभएको उहाँले।
ए हो नि, हो होइन, मैले अघि भने, मैले जस्तो यो कथालाई यो एउटा कथाको रूपमा मात्रै डेभलप गरेको थिएँ, किनभने म फिल्ममा त आइसकेको थिएन, फिल्म बनाउने त्यत्रो आँटै थिएन, गीतै बनाइरहेको थिएँ होइन। गीतमा पनि कथाहरू भनिरहेको, मेरो प्र्याक्टिस त सेमै हो, फिल्ममा जस्तै गीतमा पनि सेम प्र्याक्टिस हो। यो कथा चाहिँ मैले साँचेर राखेको कथा हो र जुन दिनदेखि मलाई चाहिँ यो कथालाई म किताब पनि बनाउँदिनँ, गीत पनि बनाउँदिनँ, फिल्म बनाउँछु भन्ने जुन दिनदेखि अब चाहिँ हामी फिल्म बनाऊ है, मैले फर्स्टमा जसलाई सेयर गरेँ, मैले बिन्दुलाई सेयर गरेको हुनसक्छु र मेरो भाइ सुनिललाई सेयर गरेको हुनसक्छु, मैले सेकेन्ड पर्सन जसलाई सेयर गरेँ त्यतिखेर नै कलाकार चाहिँ मेन रोलमा चाहिँ स्वस्तिमाजी लिने भनेरै सेयर गरेको थिएँ कि। भनेको चाहिँ जुन दिनदेखि हामी फिल्म बनाउने भन्ने सोच्यौँ यो कथालाई, पहिला त कथा हो नि त, कथाको पात्र त जो पनि हुनसक्छ, शान्ति छुट्टै हो। जब फिल्म बनाउने भन्ने भयो त्यसपछि त्यसमा स्वस्तिमाजी डे फर्स्टबाटै मेरो माइन्डमा हुनुहुन्थ्यो, आज यहाँ हुनुहुन्छ। Thank you so much.
तपाईँले चाहिँ प्रकाश सपुतसँग चाहिँ होइन सोच्नु भएको थियो कहिले उहाँसँग काम गर्न पाए हुन्थ्यो भनेर?
सोचेको थिइनँ म एकदमै, यो त
होइन प्रकाश सर,
एकदम नसोचेको कुरा हो यो एकदम।
के कुराले गर्दा चाहिँ तपाईँ एकदम आकर्षण हुनुभयो उहाँको फिल्ममा चाहिँ?
म मान्छे हेर्नुहुन्छ कति आकर्षित हुनुहुन्छ होइन।
Excuse me.
मेरो फर्स्टको आन्सरमै यसको आन्सर पनि छ होइन। फर्स्ट अफ अल त मैले जहिले पनि एउटा फिल्म गर्ने बेलामा हेर्ने भनेको टिम नै हो होइन। किनकि एउटा साधारण सिम्पलभन्दा सिम्पल स्टोरीलाई, एउटा स्क्रिप्टलाई पनि एउटा मेकरले चाहिँ कसरी एक्जिक्युट गरेर त्यसलाई एकदमै भयङ्कर बनाउन सक्छ भन्ने इक्जाम्पल, किनकि मैले आफ्नो पास्ट फिल्महरूबाट पनि देखाएको छु। भयङ्कर स्क्रिप्ट सुनिराख्दाखेरि पनि एक्जिक्युसन पछि चाहिँ यसलाई आफूले सोचेको आफ्नो लेभलको फिल्म बनेन भन्ने त्यो सबै एक्सपिरियन्स भइसकेपछि चाहिँ होइन, हामीले चाहिँ एज एन एक्टर भोलि सिनेमा कस्तो बन्छ भन्ने कुरा चाहिँ स्क्रिप्ट भन्दा पनि म चाहिँ मेकरलाई जहिले पनि ट्रस्ट गर्छु होइन।
जो तपाईँले सुरुमा स्क्रिप्ट हेरिसकेपछि चाहिँ फाइनल गर्नुभएको थियो कि अथवा नसुन्दै गर्नुभएको थियो?
सो उहाँले मलाई नरेट गर्नुभएको थियो, मैले स्क्रिप्ट पनि पढाएको थिएँ।
स्क्रिप्ट राम्रो भएको बेला तपाईँले एग्रिमेन्ट गर्नुभयो नि त?
हजुर, अग्रिमेन्ट
कति गर्नुभयो यसो नखुला होइन, कतिमा गर्नुभयो?
होइन खुलाउँदा उहाँहरूले फेरि कति तिस भन्नु होला।
सबभन्दा महँगी नायिकामा पर्नुभयो कि स्वस्तिमा?
अनि डुबाइहाल्नु नि।
के प्रकाश सर?
होइन, उहाँलाई चाहिँ उहाँको अर्को प्रिभियस इन्टरभ्यूहरू पनि हेर्नुभयो भने चाहिँ उहाँले चलचित्रलाई चाहिँ साँच्चीकै एउटा प्यासनेट आफ्नो एउटा म चाहिँ चलचित्रको लागि हो र चलचित्रको लागि पनि केही योगदान दिन सक्नुपर्छ। उहाँले ठ्याक्कै कथामा बढी फोकस गर्नुहुन्छ, स्क्रिप्टमा बढी फोकस गर्नुहुन्छ। उहाँको पहिलाको कुराहरू सुन्यो भने पनि सो कमर्सियल हिसाबले भन्दा पनि त्यो गर्नुहुन्छ।
त्यही इन्टरभ्यूले फसायो।
अनि त्यो इन्टरभ्यू मैले ठ्याक्कै हेरेँ होइन, अनि त्यो हेरिसकेपछि ओहो फिल्म पनि ठिकै छ, स्क्रिप्ट राम्रै छ, उहाँलाई सुहाउने पनि छ, फेरि अब यस्तो पैसा पनि नलिने जस्तो कुरा भयो। भनेपछि त उहाँ मात्रै त्यो भएर पैसाको कुरा भएको छैन।
मौका पाइहाल्यो।
अब हेरौँ पछि मन बिग्रियो भने त के भयो।
थाहा छैन। तपाईँले अगाडि एउटा म्युजिक भिडियो उहाँलाई खेलाउनु भएको थियो, के के र उहाँ होइन,
होइन, आँचल।
होइन, आँचल जिरा
आँचल र उहाँले खेल्नु भएको थियो, त्यो अभिनय देखेर चाहिँ उहाँलाई खेलाएको हो भन्ने कुरामा आएको के भन्नुहुन्छ त्यो भिडियो देखिसकेपछि?
होइन, त्यो उहाँको फर्स्ट होइन नि, उहाँले त्योभन्दा अगाडि कस्तो राम्रो राम्रो बुलबुल गर्नुभएको छ होइन, अनि थुप्रै गर्नुभएको छ अलिकति रियल क्यारेक्टरहरू। अनि मेन चाहिँ यस्तो छ, मेन चाहिँ मैले भने जुन शान्ति क्यारेक्टरको लागि
उहाँको चाहिँ मेन चाहिँ अभिनयलाई लिएर तपाईँले अभिनय हेर्नुहुन्छ अथवा डान्स हेर्नुहुन्छ, के देखेर चाहिँ उहाँसँग आकर्षित हुनुभयो?
एक्चुली उहाँ जुन घरमा बसिरहनु भएको छ त्यो घर एकदम राम्रो घर देखेर, उहाँको गाडी पनि यस्तो रातो राम्रो छ क्या, अनि त्यो दाइ देखेर चाहिँ फिल्ममा लिएको।
अभियसली तपाईँ पक्कै पनि कलाकारको चाहिँ कलाकारिता नै हेर्ने हो होइन, उहाँको एक्टिङै हेर्ने हो होइन, उहाँको पर्फर्मेन्स नै हेर्ने हो। अनि उमेरका हिसाबले पनि अलिकति उमेर सुहाउँदो होइन, भर्खरको 15-16 जस्तो देखिने।
सरी,
एउटै एज हो हो र?
एउटै हो नि फिल्ममा।
म 7 वर्ष अगाडि, ए 7 वर्ष पछाडि उहाँकै एजमा हुन्छु।
फिल्ममा
ओहो, पोल खुल्यो है।
तपाईँले जन्माहरू मलाई कस्तो
छोरा चाहिँ नगर मैले।
होइन, एजभन्दा पनि जस सिरियसली सरी के थियो?
के थिएन, age are just number भन्नु।
ए yes, thank you so much दाइ, happy birthday, thank you, sorry,
नभन्नु हान्नु त भइहाल्यो त।
खुलाउनु हुँदैन, गोप्य राख्नु यो कुरा।
thank you, thank you so much, thank you.
हस्, thank you, thank you so much.
Prakash सरलाई नै रहेको छ यो क्वेसन होइन। जस्तै कि अब यो हामीले यो हेरिरहँदाखेरि चाहिँ उपनाम भन्दा पनि कास्टलाई नै मध्यनजर गर्नुपर्छ, कास्ट नै राख्नुपर्छ भन्ने खालको सन्देश दिनुभएको छ। तर मुभीले भन्दा पनि आफ्नै व्यवहारिक जीवनमा गऱ्यो भने अझ त्यो भनौँ न उपलब्धिमूलक पनि हुनेछ। त्यसको लागि चाहिँ मुभी सँगसँगै अब सपुतलाई हटाएर आफ्नै कास्ट अथवा के गर्दै हुनुहुन्छ, यसमा थोरै जानौँ न। आफैमाथि त्यो व्यवहारिक परिवर्तन आउँछ आउँदैन?
अब यसलाई सरसर्ती हेर्नु भन्दाखेरि चाहिँ खासमा नाम ठुलो कुरा होइन। तपाईँको नाम के थियो?
अमिषा रिसाल।
अमिषा। अमिषाजी, हजुरको नाम रमिता भएको भए पनि फरक पर्दैन थियो होइन। तपाईँले जे काम गरिरहनु भएको छ, जसरी आफ्नो पेसालाई अगाडि बढाइरहनु भएको छ, तपाईँ रमिता परियार, नेपाली, खड्का, थापा जे भए पनि फरक पर्दैन थियो भन्ने कुरालाई चाहिँ सबैभन्दा नामभन्दा चाहिँ काम नै ठुलो कुरा हो र जातभन्दा पनि काम ठुलो कुरा हो भन्ने कुरालाई चाहिँ सम्बोधन गर्न खोजिएको हो। मेरो चाहिँ नागरिकतामा हजुरले भनेकै नाम छ। Thank you,
Thank you. सर्वप्रथम त यो अहिले जे फर्स्ट लुक आयो, 3चोटि ताली बजाएछु, 2चोटि सिटी बजाएछु, बधाई छ। साँच्चीकै मन छोयो, राम्रो लाग्यो, कन्सेप्ट राम्रो लाग्यो। तर तपाईँ त इतिहास नबिर्सिने मान्छे हो प्रकाशजी, होइन? सायद त्यही भएर पनि होला तपाईँले आफूले भोगेका कथाहरू यो फिल्ममा देखाउन खोजिराख्नु भएको छ, आफ्नै कथा देखाउन खोजिराख्नु भएको छ, होइन? अनि माथि यसो पढेँ, प्रकाश सपुतको पहिलो चलचित्र भनेको छ। हाम्रा जेनेरेसनका पुस्ताहरूले त प्रकाश सपुतको पहिलो चलचित्र त परदेशी 2 भनेर देखेका हौँ, लेखेका हौँ, पढेका हौँ। भोलिको पुस्ताले पनि त्यो सम्झिन्छ होला। यो एउटा मिस्टेक यहाँ किन गरियो? प्रकाश सपुतको पहिलो निर्देशन भनेको अलग हुन्थ्यो होला, त्यहाँ प्रकाश सपुतको पहिलो चलचित्र भनेको छ। तपाईँको चलचित्र त परदेशी पो हो त, होइन र? अनि अर्को कुरो चाहिँ आरएन प्रोडक्सनको एउटा इतिहास छ, होइन? त्यो आरएन प्रोडक्सन बिर्सेर गलबन्दी प्रोडक्सन फेरि किन सुरु गर्नुभयो, होइन? यसको पनि जवाब दिनु होला। र चैते दसैँ लेख्नु भएको छ, फेरि चैते दसैँ त सम्भवतः यसपालि शनिबार परेको छ, शुक्रबार प्रायः फिल्म रिलिज हुन्छ, होइन? यो किन मेन्सन गर्नुभएको होला? यसलाई क्लियर गरिदिनु होला।
thank you Anup sir.
जवाब दिने तपाईँको सवाल।
यहाँ निर्देशित हुनुपर्ने, निर्देशितले फेरि कलाकारितालाई सम्बोधन नगर्ने भयो, निर्माणलाई सम्बोधन नगर्ने भयो। अनि त्यो हिसाबले चाहिँ एज अ मेकर जसरी अरू चलचित्रमा पनि चलचित्रहरूले आफ्नो निर्देशकले अथवा निर्माताले चाहिँ आफ्नो चलचित्र भनेर राख्नुहुन्छ, जस्तो कुनै पनि कलाकारले चाहिँ मेरो चलचित्र भनेर राखेका हुँदैन। अब भन्दाखेरि हामी अभियसली त्यसको ओनरसिप सबैले लिन्छौँ, सबैले आफ्नो भूमिका निर्वाह गर्छौँ। तर एउटा मेकरको रूपमा, डिरेक्टरको रूपमा चाहिँ यो मेरो पहिलो चलचित्र हो भन्ने तरिकाले त्यसलाई राखिएको थियो। तर हामीले त्यो विषयमा पनि छलफल गरेका थियौँ, यतिले मात्र सम्बोधन गर्दैन कि अथवा मैले चलचित्रमा अलरेडी काम गरिसकेको छु, त्यो एउटा इतिहास मेटिने हो कि भन्ने जस्तो पनि भएको थियो। सम्भवतः अब यसलाई सच्याउन सकिने भयो। सुझावको लागि धन्यवाद छ। एउटा राम्रो भाषा हामी छानौँला, त्यसले चाहिँ निर्देशन र निर्माण गरेको पहिलो चलचित्र भन्ने कुरा सम्बोधन गरोस् भन्ने हो। अभियसली मैले मेरो जीवनको चलचित्रलाई सम्झिरहँदाखेरि त परदेशी 2 छुट्ने कुरै भएन। अब गलबन्दी र आरन किन राखियो भन्ने विषयमा चाहिँ अब गलबन्दीलाई अलिक व्यापक उद्देश्यमा हामीले ढाल्ने कोसिस गरेका छौँ र त्यो चाहिँ जनजनसँग जोडिएको एउटा विषयहरू छ। हामीले जुन जुन उद्देश्य बनाइरहेका छौँ, प्रोडक्सन चलाउने, फाउन्डेसन चलाउने र केही सामाजिक आर्थिक उद्देश्यहरू राखेर हामीले कम्पनी र विभिन्न संस्थाहरू सञ्चालन गर्ने एउटा सपना छ। त्यो सपनाभित्रलाई चाहिँ गलबन्दी अझै सजिलो नाम, सबैसँग फ्यामिलियर नाम हुने हो कि भन्ने छ। तर आरन पनि हामी छोड्दैनौँ, हामी आरनलाई पनि निरन्तरता दिने सोचिरहेका छौँ। र अर्को चाहिँ चैते दसैँ भनेको चाहिँ चैते दसैँको पेरिफेरीमा गर्ने हो। जस्तो दसैँ भनेर हामी टिकाकै दिन त रिलिज गर्दैनौँ नि त, दसैँ भनेर के घटना स्थापना हुन्छ कि फुलपातीमा हुन्छ, त्यस्तै चाहिँ सम्भवतः दसैँको एक दिन अगाडि, चैते दसैँको एक दिन अगाडि शुक्रबार परेको छ। अब सबै कुराहरू मिल्यो भने चाहिँ चैते दसैँ र नयाँ वर्षलाई हुने गरी यो चैतको अन्तिम हप्ता हामीले विशेष गरेर त्यो वसन्तको मौसम पनि भएको हिसाबले चैते दसैँ को आफ्नै खालको महत्त्व पनि छ। मेरा कथा गीत सङ्गीतहरू त्यसमा रिलेट पनि गर्छन् बागलुङको पेरिफेरी भएको हुनाले, र नयाँ वर्ष पनि छुने भएको भएर त्यो डेट राखिएको हो। त्यही नै हो। Thank you.
बोलौँ बोलौँ।
सुरु गरौँ।
गरौँ गरौँ।
नमस्ते सबैजनालाई। Thank you so much Naresh दाई। दाई भएपछि फिल्मकै हो भन्ने भाइब्स आउँछ जुन कार्यक्रम पनि। Thank you दाईलाई। भुवन दाई र रिता दिदीलाई धन्यवाद भन्न पाइएन, उहाँहरूको समय किन होल्ड गरिराखौँ जस्तो लाग्यो, हामी एकैछिन बात मारौँ तपाईँहरूसँग भनेर। दाई र दिदीलाई, चलचित्र बोर्डलाई र राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानलाई धन्यवाद दिन चाहन्छु। र मेरो पर्सनल थुप्रै यहाँ शुभेच्छुक, शुभचिन्तकहरू, अभिभावकहरू, फ्यामिली मेम्बर आउनु भएको छ, उहाँहरू सबैजनालाई सम्बोधन गर्न चाहन्छु। पृथ्वी दाई, विराज दाई लगायत सबैजनालाई। गलबन्दी प्रोडक्सन हामीले सुरुवात गरेका थियौँ, छौँ गलबन्दी प्रोडक्सन र गलबन्दी फाउन्डेसन, जसको सम्पूर्ण जिम्मा हाम्रो दिल श्रीष दाईले लिनुभएको छ। दाई मेरो के भन्ने, ऊ त मेरो लागि सबै थोक हो, साथी हो, कामको मेरो मेरुदण्डै हो भन्न मिल्छ। सुनिल thank you लगायत सम्पूर्ण टिमलाई सम्झिँदै र मेरो दुई साइडमा मोहन सर हुनुहुन्छ जो मुम्बईमा व्यवसाय गर्नुहुन्छ र उहाँको व्यवसायको प्रकृति अनुसार उहाँ हस्पिटालिटी व्यवसाय गर्नुहुन्छ भनेको उहाँको आफ्नो रेस्टुरेन्ट व्यवसाय छ र उहाँले चाहिँ बलिउडका थुप्रै कलाकारहरूलाई भेटिसक्नु भएको छ। बलिउड क्षेत्रमा उहाँले प्रयास गर्नुभएको थियो बलिउडमै फिल्म बनाउने भनेर, तर मैले उहाँलाई कन्भिन्स गरेर पहिला नेपालबाट सुरुवात गरौँ न, फेरि त्यता जाउँला नि भनेको छु। अर्को फिल्म चाहिँ हामी इन्डियातिरै गएर बनाउँछौँ जस्तो लाग्छ मलाई। मोहन सरलाई धन्यवाद यो विश्वासको लागि। अनुरोध दाईले मलाई चाहिँ दोरीमा भेट्नुभएको, म दोरीमा काम गर्दा, र त्यतिखेरै चाहिँ दाईले मलाई पहिलोपटक मेरो त्यहाँको पर्फर्मेन्स देखेर, मेरो एल्बम पनि थिएन, गीत पनि थिएन, केही पनि थिएन, तिमी जतिको मान्छेले बाहिरको मान्छेलाई इन्टरटेन गर्नुपर्छ भनेर मलाई अस्ट्रेलिया इन्भाइट गर्नुभएको थियो। उहाँको आफ्नो पर्सनल इन्भिटेसनमा, खर्चमा म एज अ पर्फर्मर त्यहाँ गएको थिएँ, तर मेरो केही पनि थिएन, मैले अरूको गीतहरू गाएर इन्टरटेन गरेको थिएँ। मेरो पहिलो एब्रोड यात्रा थियो अस्ट्रेलिया, त्यसको लागि पनि दाइलाई धन्यवाद भन्न पाएको थिएन। यसपालि त फिल्ममै एसोसिएट भएर काम गर्ने मौका मिल्यो, thank you so much. Nancy Sherchan एकदमै यङ इन्टरप्रेनर हुनुहुन्छ, पढिरहनु पनि भएको छ, व्यवसायमा पनि हुन्छ। Thank you Nancy विश्वास गरेकोमा। र तपाईँलाई धन्यवाद। म खासमा आज एकदमै धेरै नर्भस पनि भइरहेको छु, एट the same time होइन, आज चाहिँ आत्मविश्वास बढाउनुपर्छ भन्ने लागेको छ। र स्वस्तिमाजीलाई धेरै धेरै धन्यवाद छ। यो हाम्रो नयाँ team as a maker, as a director, यो नयाँ टिमसँग आबद्ध हुनुभएकोमा नेपालको अत्यन्तै सफल, लोकप्रिय र एउटा उम्दा अभिनेत्री स्वस्तिमाजीलाई म मनैदेखि धन्यवाद दिन चाहन्छु। विश्वास गर्नुभयो, यो टिमसँग जोडिनु भयो र एउटा पावरफुल क्यारेक्टर, एउटा क्रान्तिकारी क्यारेक्टर उहाँले चलचित्रमा निभाउँदै हुनुहुन्छ। हमेसा यस्तो पात्रहरू हुँदैनन्। म सानैबाट यस्तो पात्रहरू भइदियो हुन्थ्यो, हाम्रो समाजमा शान्तिहरू भइदियो हुन्थ्यो भन्ने सोच्दै हुर्किएँ, तर भइदिएनन्। अलिअलि अलिअलि कोही कोही देखिन्थ्यो, तर तिनीहरूमा सोच त थियो तर आँट थिएन। त्यो विद्रोह गर्ने अथवा त्यो किसिमको आँट भएन। तर हामीले यसपालि वसन्तमा चाहिँ शान्तिमा त्यो आँट भरिदिएका छौँ। प्रेमलाई प्रस्फुटन गर्न सक्ने, विचारलाई व्यक्त गर्न सक्ने आँट वसन्तमा हामीले हालिदिएका छौँ र त्यो सशक्त पात्र स्वस्तिमाजीले निभाउनु भएको छ। धन्यवाद यहाँलाई। कमल दाई जानुभयो? कमल दाई, कमल दाईलाई यो चेयर यहाँ राखिदिनु न। कमल दाईलाई म धन्यवाद दिन चाहन्छु। मैले मेरो हजुरबा देखेँ कमल दाईमा, असाध्यै राम्रो उहाँले पर्फर्म गर्नुभएको छ यो हाम्रो भिडियोमा। चलचित्रमा उहाँहरूको अर्कै भूमिका पनि हुनसक्छ। यो।
यो स्पेसली हामीले भिडियोको लागि बनाएको हो, टाइटलको लागि। यो टाइटल आफैमा कथा छ, त्यही भएर मैले यसलाई छुट्टै कथा भन्नुपर्छ जस्तो लागेर मैले उहाँहरूसँग काम गर्ने मौका पाएँ। Thank you कमल दाई, अनुप सर, प्रकाश घिमिरे सर, सबैलाई धन्यवाद दिन चाहन्छु। एकदम रातारात सम्पादनमा काम गर्ने हाम्रो प्रवीण सर, प्रवीण भट्ट सर, यहाँलाई धन्यवाद दिन चाहन्छु। साउन्डमा काम गर्ने योगेश काजी शाह दाईलाई पनि धन्यवाद दिन चाहन्छु। एकदमै राम्रो बनाउनु भएको छ। तपाईँले युट्युबमा हेर्नुभयो भने अझै मजा आउँछ जस्तो लाग्यो मलाई। 5.1मा काम गर्नुहुने डिजिएलएक्स दाई, भिएफएक्समा काम गर्नुहुने दिनेशजी, राजेन्द्र दाई कलरमा, thank you so much. रातारात बसेर यहाँले मोक्तान सरले गरिदिनु भयो। लगायत टिममा मैले निर्मलजी, को को हुनुहुन्छ सबैलाई मैले सम्झिन चाहेँ। यही हो, यो सुरुवात हो। हामीले नामको कथा भनेका हौँ यसपालि, वसन्तको कथा आउन बाँकी छ। मलाई लाग्छ म जुन पृष्ठभूमिबाट आएँ त्यही पृष्ठभूमिका हरेक सर्जकले, अस्ति मैले उपेन्द्र सुब्बा दाईको एउटा अन्तर्वार्ता पढेको थिएँ, त्यहाँ भने उहाँले के भन्नुभएको थियो भने पहिला कुनै पनि कविले, सर्जकले, लेखकले पहिला आफ्नो कुरा लेख्छ भनिन्छ। मैले मेरो टिमसँग स्वस्तिमाजीलाई भन्दा अरू टिमलाई पनि भन्दा योभन्दा अझै कमर्सियल मुभी पनि बनाउन सकिन्छ भन्ने विषयमा पनि छलफल भएको थियो। तर पहिला चाहिँ आफ्नो कथा भनी सिधाइहालौँ अनि फेरि कथाहरू खोजौँला जस्तो लाग्यो। त्यसैले वसन्त चाहिँ आधा उधी आफ्नै कथा हो भन्दा पनि हुन्छ। हामीले यस्तै जीवन बाँच्यौँ, यस्तै जीवन भोग्यौँ र त्यही जीवनको चित्रण वसन्तमा गरिएको छ। त्यसलाई अलिकति फिल्माङ्कन गरिएको छ। मैले भनिहालेँ शान्तिलाई आँट थपे जस्तै त्यहाँ थुप्रै पात्रहरूलाई यस्तो भइदियो हुन्थ्यो भन्ने टाइपको कामना गरिएको छ र केही वास्तविक घटना परिघटनाहरूलाई बुनिएको छ। फिल्म त्यस्तो धेरै उतार चढाव छैन, फुल फुल गाँसेर माला बने जस्तै हाम्रा दुःख सुख गाँसेर गीतहरू गाँसेर वसन्त बनेको छ। आशा छ जसरी वसन्त आउँदाखेरि ऋतुमा एक खालको परिवर्तन आउँछ, नेपाली चलचित्रमा हाम्रो जीवनमा केही न केही फरक अनुभव हुनेछ। तपाईँहरू अमूल्य समयको लागि दिनेश सिटौला दाई, उत्सवजी लगायत तपाईँहरू सबैजनालाई धन्यवाद। Thank you so much. Thank you.
नमस्ते यहाँ उपस्थित सबैजनामा। अब आज त I don't have much to say, अब भर्खरै टाइटल रिलिज भएको छ। फिल्म सुटिङ सकिसकेपछि नै हुन्छ होला धेरै कुरा भन्नको लागि। अहिले चाहिँ अब thank you भन्ने बाहेक खासै धेरै कुरा छैन, त्यही भएर प्रकाशजीलाई चाहिँ thank you very much भन्न चाहन्छु for having me on board. र जहिले पनि अडियन्सको पर्सपेक्टिभबाट त धेरै भन्नै पर्दैन, उहाँले आफूले आफूलाई प्रुभ गरिसक्नु भएको छ। बट एज एन एक्टर पनि he is some one जसलाई चाहिँ म ब्लाइन्डली ट्रस्ट गर्न सक्छु या जसलाई चाहिँ म एकदमै हुन्छ नि मैले एज एन एक्टर चाहिँ सरेन्डर गर्न सक्ने मान्छे हो, किनकि मैले अगाडि पनि काम गरिसकेको थिएँ। अब एकैचोटि फिल्ममा हामीले एसोसिएट भएको भए चाहिँ ल कस्तो हो के हो भन्ने हुन्थ्यो होला, बट अब सिन्स मैले काम गरिसके भएर पनि एज अ मेकर कस्तो हुनुहुन्छ, एज अ डिरेक्टर कस्तो हुनुहुन्छ, सिन्स उहाँ आफै डिरेक्टर भएको भएर प्रोजेक्टको कस्तो हुनुहुन्छ भन्ने हिसाबले म आफैले एज एन एक्टर ल आनन्दले काम गर्न सक्छु यो लेभलको, या मलाई चाहिँ एज अ क्यारेक्टर यसरी पोर्ट्रे गर्नुहुन्छ। स्पेसली उहाँले जहिले पनि काम गर्दाखेरि चाहिँ जुनै पनि सब्जेक्टको जुनै पनि कन्टेन्ट भए पनि फिमेललाई एउटा पर्दामा उतारिसकेपछि या फिमेल क्यारेक्टरलाई भनौँ न स्पेसली देखाइसक्दाखेरि चाहिँ कुन सशक्त भूमिकामा या हुन्छ यसलाई चाहिँ आउने जाने मात्रै होइन कि यसलाई चाहिँ स्ट्रङली पोर्ट्रे गर्नुपर्छ एउटा फिमेल क्यारेक्टर भइसकेपछि, या हुन्छ नि जस्तै तपाईँले अहिले हेर्दाखेरि पनि 5 मिनटको भिडियोमा चाहिँ केही न केही छनक त पाउनुहुन्छ होला, तर उहाँको एज अ मेकर जहिले पनि मैले एकदमै एज एन एक्टर मलाई मनपर्ने पार्ट भनेको चाहिँ फिमेललाई स्क्रिनमा ल्याउने मात्रै होइन कि त्यसलाई स्ट्रङली पोर्ट्रे गर्नुपर्छ भन्ने एउटा जुन उहाँको तरिका छ त्यो पनि मलाई एकदम मनपर्छ। त्यही भएर I'm very happy to be a part of his project. र एउटा एक्टरलाई चाहिँ फिल्म चल्ने नचल्ने अभियसली त्यसले धेरै नै फरक पार्छ, भोलि फिल्म कमर्सियली सक्सेसफुल होला नहोला भन्ने कुरा। बट त्योभन्दा अर्को अझ इम्पोर्टेन्ट पार्ट हो चाहिँ अहिले मैले 8-9 वर्ष काम गर्दै आइसकेपछि चाहिँ के पनि फिल गराएको छु भन्दाखेरि एउटा फिल्म गरिसकेपछि मेबी 10-15 इयर्सपछि त्यो फिल्मको कतिको कुरा हुन्छ त होइन, त्यो भयो भने चाहिँ I think त्यसलाई अझ धेरै सक्सेस मानिन्छ जस्तो लाग्छ। सो I think यो फिल्म चाहिँ यो मुभी चाहिँ रिलिज भइसकेको धेरै वर्षपछि पनि कुरा हुने प्रोजेक्ट बन्छ होला र त्यसको लागि चाहिँ अल the best भन्न चाहन्छु हाम्रो टिमलाई र हाम्रो प्रड्युसर्सहरूलाई पनि thank you so much for trusting. अब हाम्रो एकजना फिमेल प्रड्युसर पनि हुनुहुँदो रहेछ, सो त्यसको लागि पनि thank you so much भन्न चाहन्छु यसरी ट्रस्ट गर्नुभयो प्रोजेक्टमा। And thank you very much for coming everyone, thank you very much.